स्थानीय तहमा असिम राईको 8 वर्षे नेतृत्व, शून्य भ्रष्टाचारदेखि कम बेरुजो भएको पालिकासम्म। 33 वर्षे ठिटो असिम राई 2074 सालमा सम्पन्न स्थानीय तह निर्वाचनमा सोलुखुम्बु जिल्लाको सबैभन्दा धेरै जनसङ्ख्या भएको स्थानीय तह थुलुङ दुधकोशीमा निर्वाचित भएपछि सिङ्गो जिल्ला र कोशी प्रदेशभरि नै पहिलो दिनबाटै चर्चाको शिखरमा रहे। कारण हो सरकार सञ्चालनमा उनको स्पष्टता र विधिको शासनप्रति उनको अठोट। उनले नेतृत्व गरेको थुलुङ दुधकोशी गाउँपालिकामा भ्रष्टाचार शून्य छ अनि सुशासनमा जिल्लाकै अब्बल छ भन्छन् नागरिक। शून्य पूर्वाधार र न्यून जनशक्तिका बीच स्थानीय सरकारको नेतृत्व गरेका असिम सामु सरकार सञ्चालनका चुनौतीका चाङ नै थिए। भग्नावशेष भएको तत्कालीन मुक्ली गाविसको भवनबाट शपथ खाएर एउटा पानी चुइने कोठाबाट सुरु भएको पालिका 8 वर्षसम्म आइपुग्दा आकाश पातलको फरकमा पुग्यो। नकारात्मकताले भरिएको ग्रामीण समाजमा पालिकालाई भ्रष्टाचार मुक्त बनाउँदै सुशासन कायम गर्नु उनलाई फलामको चिउरा सरह थियो। तर पढाइ लेखाइमा अब्बल र सानै उमेरमा नेपाली समाजको मनोविज्ञान बुझेका असिमले पालिकालाई चाहिने सबै कानुन सुरुको 3 वर्षमै बनाएर लागू गरे। मिजासिला र आफ्नाहरूका लागि ज्यानै दिन तयार असिम शासन सञ्चालनमा भने स्पष्ट देखिए। विधि र पद्धति पछ्याउँदै व्यतिथिले गाँजेको नेपाली समाज अर्थात् नेपाली राज्य संरचनाको परिभाषा चिर्न धेरै कठिन थियो। तर असिमले पालिकालाई नियम र पद्धतिमा ढालेर शासन सञ्चालनको रूपमा देशकै नमुना पालिका बनाए। शासन सञ्चालनमा कडा तर सेवा प्रवाहमा नरम असिमको विशेषता हुन्। उनले नेतृत्व गरेदेखि नै भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अख्तियार गरे। त्यही बमोजिम कर्मचारी संयन्त्रलाई निर्देशित गरे। उपभोक्ता समिति र ठेक्का पट्टामा कुनै कमिसन र भ्रष्टाचारको खेल भएन। राजनीति अभिष्टका लागि विपक्षीले भाषणमा पहिलो हिलो छ्याप्ने कोसिस गरे पनि 8 वर्षको अवधिमा भ्रष्टाचारको गन्ध कतै आएन। यी कुराहरू तथ्यले प्रमाणित गरेको छ। राज्यका निकायले नै सुशासनमा पटक पटक अब्बल प्रमाणित गरिदिए थुलुङ दुधकोशीलाई। आर्थिक कारोबारको मनिटरिङ गर्ने संवैधानिक निकाय महालेखा नियन्त्रकको लेखा परीक्षणबाट हरेक वर्ष थुलुङ दुधकोशी बेरुजु कम हुने सोलुखुम्बुका गाउँपालिकाहरूमध्ये पहिलो बन्यो। न्यून देखिएको बेरुजु पनि सैद्धान्तिक मात्र देखियो। महालेखाको धेरै प्रतिवेदनले थुलुङ दुधकोशीको कम बेरुजु देखाएर राज्यले नै सुशासनमा अग्रणी देखाएको छ। यति मात्र होइन, असिम राईले सरकार पारदर्शी रूपमा चलाए। उनले पालिकाको प्रवक्ता राखे, कार्यालयको सूचना अधिकारी राखे अनि जनताको गुनासो सुन्ने मेकानिजम बनाए। यति मात्र होइन, आवधिक रूपमा जनताका गुनासाहरू सुनेर सम्बोधन गर्न सार्वजनिक सुनवाई, सामाजिक परीक्षण र सार्वजनिक परीक्षणहरू गरिरहे। अब असिमको सुशासनको मोडल सिङ्गो जिल्लालाई चाहिएको भन्दै जनताहरूले फागुन 21 पछि सक्षम असिमको आवाज संसद भवनमा सुन्न चाहेको देखिन्छ।